हो?
होइन,
हो,
खेलाउँछु, खेल गर्छु।
कस्तो खेलाउने? देउडा खेल्नेको कलाकार
हामी बुढिया मन कलाकार गर्दैन।
हो? जमानामा थियो, बुढिया हुनुभयो, अब हुँदैन, बुढेसकाल लाग्यो।
अब हुँदैन।
अनि हामीलाई एउटा पनि गीत नसुनाउने आमा? एउटा त सुनाइदिनु। लाज लाग्यो है आमालाई। जान्ने मान्छेले के को लाज? गाउनु न आमा, एउटा सुनौ। आमा लाजले भुतुक्कै हुनुभयो। नगाउने? तिमी भुन। लाज लाग्यो?
उ त्यहाँ प्यारालाइसिस भएको देख्नुभयो?
आमाको नाम चाहिँ के हो आमा? आमा तपाईँको नाम चाहिँ के हो नि? पद्मराज। कति वर्ष हुनुभयो?
म 60 ढल्क्यो।
60 ढल्क्यो है, बुढी हुनुभएछ।
बुढी भयो।
ल राम्रोसँग हुम्लामा बस्नु होला। नमस्कार।
हो, त्यो कस्तो डरलाग्दो भयो। अनि यो कसरी झर्ने त अहिले?
तल यस्तो समातेर झर्ने।
चढ्न त सक्छ ल, झर्नु चाहिँ।
चढेर देखाउ त।
म चढेर ल त्यहाँ भिडियो झर्छु ल।
झर्छस्? ल।
म छेक्छु नि त, ल जानु नि त।
हाम्रो मोडल सङ्गीता, ए सन्ध्या सानु कुदिरहनु भएको छ, यो भर्याङ चढिरहनु भएको छ।
फोटो खिचिनु दिदी। यस्तो घरमा आउनु सबसे रहर थियो।
हो है?
अनि कसरी झर्ने अब म?
हो,
त्यस्तै गरी समातेर झर्ने।
पछाडिबाट यसरी।
केही पनि हुन्न।
भिडियो खिचिँदैछ अनि यता फोटो पनि खिचिँदैछ। यो भर्याङ चढेर गयो कि भनेर। अब ओर्लेर देखाऊ ल। आँट भएको रहेछ यो केटीले चाहिँ मोडलिङ गर्छ।
त्यस्तै गरेर समातेर आउनु।
यो पल्टिँदैन नि।
ए बलियो हुने रहेछ है यो, नखस्ने। तर म सक्दिनँ।
देख्यो, म सक्दैन भने।
हामी एकदमै रमाइलो गरेको छौँ। यहाँ चाहिँ एकदमै व्यस्तता आज कार्यक्रमको लागि चाहिँ धेरै दर्शकहरू चाहिँ झरिरहनु भएको छ, तर हामी तयार भइरहेको छैनौँ। निर्माणाधीन घर निर्माण भइरहेको छ। यसरी सिङ्गो हुम्लालाई त मैले सायद तपाईँहरूलाई देखाउन सक्दिनँ, तर यहाँको मनोरम दृश्यलाई मैले देखाउने जमर्को गरिरहेको छु। हामी अब कार्यक्रम स्थलतर्फ जाने। सबैको घरमा चाहिँ यस्तै भर्याङ हुने रहेछ के। आमा हुनुहुन्छ माथि। ओके, हामी अब कार्यक्रम स्थलतिर।
सब सध्नै पर्छ, तर उनलाई अलिकता त्यस्तो देवताले रोज्यो छानेर त्यहाँ महत्त्वमा आए। यिनको भने यो राजदरबारको राजाको सन्तान जस्तो हुन्छ क्या उहाँको। उहाँ मऱ्यो भने उहाँको छोरो डाङ्ग्रै हुन्छ।
पहिला बुवा हुनुहुन्थ्यो, उहाँको बुवा। त्यसपछि बुवा बित्नुभयो अनि बुवा
उहाँको जेठो छोरा फेरि कथौँ कालमा त्यसो भयो भने चाहिँ अनि उसको जेठो छोरा हुने।
ए धामीमा चाहिँ?
हजुर, डाङ्ग्री।
ए
डाङ्ग्री।
उहाँले के गर्नुहुन्छ?
उहाँले अब धामीको के भाषाहरू बुझेर हामीहरूलाई
ए के भइरहेछ भनेर जानकारी दिने, पूजापाठ गरिदिनुहुन्छ।
पूजापाठ गर्ने,
ए ल खुसी लाग्यो। बुवाको नाम के हो बुवा?
मेरो नाम डब्बले।
डब्बले। तपाईँ यहीँ हुम्लाको हुनुहुन्छ? नमस्कार है। ल राम्रोसँग बस्नु होला हुम्लामा है सबैजना। नमस्कार।
हवस्।
हुन्छ।
नसक्ने हुन्छ नि, सबैसँग पैसा हुन्छ भन्ने हुँदैन नि, बिचरा
सबै तिमी जहाँ कला भए त सबै पनि गइन तयार हुँदो त है, अझ कला हुँदैन त, उही त अझ पैसा हुँदैन, त्यसलाई हेर्ने त हुन्छ कला नै। अझ त्यो तिम्रो गन्ने मुन त छ, कला हुँदैन, हेर्ने मुन छ, कहिले पैसा हुँदैन, त्यही भइकन पनि अद्धा त्यसलाई हेर्न पाएन।
ल यो कुरा हामी मिलाउँछौँ आज।
बसिरहन्छन् बुढाबुढीहरूलाई त।
सबैले हेर्नको चासो छ है, तपाईँहरू कहिले
अट्ठ गयो।
रामेन जानु पनि थियो, पैसा छैन, पैसा नभए जान्दिँदैन।
अट्ठ गयो।
राष्ट्रिय कलाकार
अट्ठ गयो।
यहाँ चाहिँ
उता उता जो
अट्ठ गयो।
जो हलोले कहाँ जाने हौ त? यहीँ बस।
कहाँबाट आया बहिनी?
जोन्नाबाट।
त्यहाँ
फापर मुनिया।
फापर मुनिया। कहाँ हो तिम्रो गोडो? पर हो है?
पर शिव मन्दिर। शिव मन्दिर माथि। उता चौडा, उता चौडा।
उता चौडा। आज तपाईँ आया?
हुन्छ।
उहाँहरूले त्यो बाटो भत्काउनु भएको रहेछ, त्यही भएर यो खच्चड चाहिँ आउनै मानिरहेको छैन।
हल्ला पनि त हामी हतार हतार गरी काम सुरु गरी आयौँ।
हस्, फेरि आज
बेली चाहिँ हाँसो गर्नु राम्रो गरे, आज नराम्रो नगरे।
हस्, ल नमस्कार। राम्रो गर्नको लागि उहाँहरूले आशीर्वाद दिइरहनु भएको छ। खच्चडहरूलाई निकाल्नलाई यहाँबाट गाह्रो भइरहेको छ, काम भइरहेको रहेछ रोडमा। एकदमै रमाइलो वातावरण, सबैजना आफ्नो आफ्नो स्वरमा। हामी कहाँ जाने नि, जाने भएन नि। त्यो मन्दिरमा जान पाएन, यसो गएको थियो। यस्तो बस्ती, यी बस्तीहरू हेर्नुहोस् त कति रमाइलो छ। यो महसुसै गर्न सक्दैनौँ हामीले। यो सबै हुम्ला मलाई काठमाडौँमा लिएर जान मन लाग्यो, त्यहाँको वातावरण प्रदूषण छ। यो स्याउ, तर दुःखको कुरा स्याउ पाक्ने बेला होइन, भर्खर गेडा लागेको छ ऊ है। हाम्रो उहाँ चाहिँ नर्स बहिनी हो, उहाँ एनएम पढ्नु भएको नर्स बहिनी, एकदमै स्ट्रगल गरिरहनु भएको छ। उहाँको छुट्टै कथा हामीले थाहा छ। यता बच्चा बोकेर यो टाउकोमा लगाएको के भन्नुहुन्छ? रुमाल लगाएर कार्यक्रममा हिँड्नु भएको हो। ल रमाइलो गर्नुपर्छ आज है, हुन्छ। हिजो पनि आउनुभयो?
टाढा गाउँबाट हिँडेर आयो।
कति कति घन्टा माथिबाट आउनुभयो?
4 घन्टा लाग्यो हामी गाउँबाट।
4 घन्टा लाग्यो तपाईँ आउनुभएछ। अब तपाईँ कति बजे फर्किने?
अब बेलुकासम्म रम हेर्ने ढिला भयो भने यहीँ बस्ने, छिटो
अनि फर्किने। यहाँ कहाँ बस्ने त अनि?
होटलतिर।
होटलमा बस्ने? घरका बड्डाले गाली गर्दैनन् होटलमा बस्दा? गर्दैनन्? बिदा मागेर आउनु भएको छ। हाम्रो सरहरू हुनुहुन्छ सुरक्षाको लागि। कति कहाँ कहाँ जिल्लाबाट कहाँ कहाँबाट हुनुहुन्छ होला उहाँहरू?
सेना पर्छ, यो राष्ट्र बचाउनु भएको
तर हजुरसँग हजुरको त हेर्दाखेरि ठ्याक्कै हिजो यसो अनुभव गरियो कि हजुरको त्यो गानाको गीतको क्यारेक्टर हेर्दा ठ्याक्कै पत्ता लगाइयो कि।
धन्यवाद धन्यवाद।
लोकदोहोरी हेरिरहन्छौँ कि हाम्रो त्यो यो इन्द्रेणीमा हजुरले
हो कतिको मनपर्छ इन्द्रेणी?
एकदम मनपर्छ हजुरको। त्यही मनपर्यो हिजो मन पऱ्यो हजुरको हाँस्दाखेरिको क्यारेक्टर, यो अनुहारको फेसको बदल्ने हुन्छ नि, त्यो हेर्दाखेरि मैले हिजो त्यसैमा हजुरको पत्ता लगाएँ।
धन्यवाद। कस्तो लाग्यो अरू कलाकारको? राजेश हमाल?
त्यसो मलाई एकदम हजुरको राम्रो लाग्यो।
राजेश हमालको चाहिँ कस्तो लाग्यो?
राजेश हमाल साहब त उहाँको त पहिलेदेखि नै अब सबैले मन पराएको उहाँको त
मलाई पनि मन पराउनु भयो त्यसो भए।
एकदम।
धन्यवाद धन्यवाद।
होइन त्यो एकदम हजुरको गाउँदाखेरिको र त्यो गाइसकेपछिको त नाच्दाखेरि ट्याक्चर हुन्छ नि त, मान्छे एउटा एक्टिङ गर्ने हुन्छ नि त, त्यसको भुवा मिलाउनेमा एकदम मन पर्छ क्या।
धन्यवाद धन्यवाद।
होइन म जान्छु, तर मेरो एउटा आवाज के हुन्छ भने हाम्रा पनि त छोराहरू प्रहरीमा छन्, सेनामा छन्, रोजीरोटीको व्यवस्था उनीहरूको छ है, उनीहरूको
हाम्रो सुरक्षा निकायबाट सरहरू हुनुहुन्छ, उहाँहरूले सुरक्षा दिइरहनु भएको छ। कहाँ कहाँ हुनुहुन्थ्यो होला? कोही पूर्वको कोही
प्रत्यक्ष देख्न पाइयो नि होइन, खुसी लाग्यो।
जिन्दगीको व्यवस्था सरकारले गर्नु।
पश्चिमको हुनुहुन्थ्यो होला। हुम्लामा आएर आफ्नो
घरमा हाम्रा आमाहरूलाई, हाम्रा
सब तराईवासी हामीहरू
एकदमै महत्त्वपूर्ण समय खर्चिनु भएको छ।
श्रीमतीहरूलाई, उनीहरूको कति दुःख हुन्छ उनीहरूको।
आफ्नो जान परिवारको कति धेरै याद आउँछ होला, तर भनेको बेलामा भेट्न र छुट्न नपाइने एकदमै।
त्यसैले यो कुराहरू हामी ल पछि आउनु। म एलफोनमा तिम्रो सबलाई मञ्चमा घुमाउनेवाला छु।
ल है सर, हजुरहरूले राम्रो सुरक्षा दिनु होला हुम्लामा।
एकदम राम्रो छ।
अब हामी आउँदाखेरि बाटोमा गाडी कुदिरहेको अनि हामी पनि गाडीबाटै आउन पाऊँ है।
पछि आयो।
ल है सर, हामी फेरि भेटौँला।
ल हट।
दिदी।
हेलो, हामी त एफएम गइरहेको। दिदी नमस्कार, के नाम हो तपाईँको?
मेरो नाम पञ्चकला भण्डारी।
पञ्चकला भण्डारी। यो पोते आफै हुनुभएको? यो बेच्ने हो कि आफैलाई?
बेच्ने पनि छ।
कति पर्छ यस्तोलाई?
यसलाई त महँगै पर्छ।
महँगै पर्छ? यो गलामा लगाउने चिज रहेछ यो। कस्तो राम्रो है, सबै आफै बनाउनु हुन्छ, सबै डिजाइन डिजाइनको बुट्टा है। तपाईँको नाम चाहिँ के हो नि? लक्ष्मी। के हो? बोरा। आराम हुनुहुन्छ? अनि यता दिदीको नाम के हो?
मना भण्डारी।
मना भण्डारी। अनि बाबु कि नानी हो?
यो नानी हो।
नानी हो। कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्षसम्म यसले दुध खाइरहेछ?
अर्को बच्चा नै त दुध।
अर्को बच्चा नै दुध खाइरहेछ। ल हामी पछि भेट्छौँ है। ल सबै निहालिरहेको छु।
चौरी गाई एकछिन।
भाब्रा चढ्ने गौरी गाई, पाटन चढ्ने चौरी, पाटन चढ्ने चौरी, बागबाई ओढेर आइज, ओइ ओढा डेमौरी, ओइ ओढा डेमौरी।
चौरी, प्वाख, पाख भन्छ त्यसलाई। पाख भया भनेको प्वाख भया उडेर आइजा, ओ उडान्या मौरी,
ओ ओढा नेमौरी,
बुझ्नुहुन्छ होला, कलाकारले नबुझिकन आउँछ, बुझाउन अलिकति पछि बुझिन्छ है।
ओ उडान्या यो हो वास्तविक। बुझेँ मैले।
हामी हुम्लाको अछुतो रहेको एउटा विकास छ, त्यो विकास वर्ष दिनभित्र छिटो
यो कुरा सिंहदरबारमा लगिदिनु पर्यो,
रोड
लगिदिनु पर्यो। मेरो नाम सुवर्ण रोकाया हो। नेपाल मजदुर किसान पार्टीको जिल्ला कार्य समितिको म अध्यक्ष हुँ।
धामी पनि हौँ। अनि उहाँको बगाल त उता माथि मन्दिर छ, त्यो कार्यक्रम यता मन्दिर हो।
देउताको
मथर्कै गयो, मथर्कै गयो, लाउरिया दैले, लाउरिया भैँसी दैले, होइन?
नाच्न भएर कस्तो नाच्न
सुनसुनमा सधैँ हुन्छ, भेटु कहिले कहिले,
भेटु कहिले कहिले। देउराको एकछिन है, धामीको नाम के भने?
मेरो नाम सुवर्ण रोकाया।
रोकाया छेत्री।
गोष्ठभित्र धामी।
कलाकार हो?
कलाकार हो।
हो? कस्तो खेलाउने? देउडा खेल्नेको कलाकार?
हामी बुढिया मन त कलाकार गर्दैन।
हो, जमानामा थियो बुढिया हुनुभयो, अब हुँदैन, बुढेसकाल लाग्यो।
अब हुँदैन,
अनि हामीलाई एउटा पनि गीत नसुनाउने आमा? एउटा त सुनाइदिनु। लाज लाग्यो है आमालाई? जान्ने मान्छेले के को लाज? गाउनु न आमा, एउटा सुनौ। आमा लाजले भुतुक्कै हुनुभयो। नगाउने? तिमी भुन। लाज लाग्यो?
उता प्यारालाइसिस भएको देख्नुभयो?
आमाको नाम चाहिँ के हो आमा? आमा तपाईँको नाम चाहिँ के हो नि? पद्मा रावत। कति वर्ष हुनुभयो?
म 60 ढल्क्यो।
60 ढल्क्यो है, बुढी हुनुभएछ।
बुढी भयो।
ल राम्रोसँग हुम्लामा बस्नु होला। नमस्कार।
दिदी।
हेलो, हामी त एफएम गइरहेको।
सब सध्नै पर्छ, तर उनलाई अलिकता त्यस्तो देवताले रोज्यो छानेर त्यहाँ महत्त्वमा आए। यिनको भने यो राजदरबारको राजाको सन्तान जस्तो हुन्छ क्या उहाँको। उहाँ मऱ्यो भने उहाँको छोरो चाहिँ डाङ्गै हुन्छ।
पहिला बुवा हुनुहुन्थ्यो, उहाँको बुवा, त्यसपछि बुवा बित्नुभयो, अनि बुवा
उहाँको जेठो छोरा फेरि कथमकालमा त्यसो भयो भने चाहिँ अनि उसको जेठो छोरा हुने। हजुर।
ए धामीमा चाहिँ?
हजुर, डाङ्ग्री।
डाङ्ग्री
उहाँले के गर्नुहुन्छ?
उहाँले अब धामीको के भाषाहरू बुझेर हामीहरूलाई
सुनाउने,
ए के भइरहेछ भनेर जानकारी दिने, पूजापाठ गरिदिनुहुन्छ।
पूजापाठ गर्ने,
खसीहरू काट्ने अनि के यस्तो।
ए ल खुसी लाग्यो। बुवाको नाम के हो बुवा?
मेरो नाम डब्बले।
डब्बले। तपाईँ यहीँ हुम्लाको हुनुहुन्छ? नमस्कार है। ल राम्रोसँग बस्नु होला हुम्लामा है सबैजना। नमस्कार।
फेरि पठाउने
हुन्छ। सबै
तिमी जहाँ कला भए त सबै पनि गहिना तयार हुँदो त है, अध्ययन कला हुँदैन त, उही त अध्ययन पैसा हुँदैन, त्यसलाई हेर्ने त हुन्छ कला नै, त्यो तिम्रो चाहिँ त गर्ने मन त छ कला हुँदैन, हेर्ने मन छ कहिले पैसा हुँदैन, त्यही भइकन पनि अध्याय त्यसलाई हेर्न पाएन।
ल यो कुरा हामी मिलाउँछौँ आज।
बसिरहन्छन् बुढाबुढीहरूलाई त
सबैले हेर्नको चासो छ है, तपाईँहरू कहिले
उहाँले के अठ्ठा गयो?
रामेन जानु पनि थियो, पैसा छैन, पैसा नभए जान्दिँदैन।
अठ्ठा गयो।
यहाँ चाहिँ
उता
अठ्ठा गयो।
के हो?
हरले कहाँ जाने हौ त? यहीँ बस्छ।
कहाँबाट आया बहिनी?
जोन्नाबाट।
क्या
फापर मुनिया।
फापर मुनिया। कहाँ हो तिम्रो गोडो? पर हो है?
पर शिव मन्दिर। शिव मन्दिर माथि। उता चौडा, उता चौडा।
उता चौडा। आज तपाईँ आया?
हुन्छ।
उहाँहरूले त्यो बाटो भत्काउनु भएको रहेछ, त्यही भएर यो खच्चड चाहिँ आउनै मानिरहेको छैन।
हतार हतार गरी काम सुरु गरी
हस्, फेरि आज
बेली जो हाँसो गर्नु राम्रो गरे, आज नराम्रो नगरे।
हस्, ल नमस्कार। राम्रो गर्नको लागि उहाँहरूले आशीर्वाद दिइरहनु भएको छ। खच्चडहरूलाई निकाल्नलाई यहाँबाट गाह्रो भइरहेको छ, काम भइरहेको रहेछ रोडमा। एकदमै रमाइलो वातावरण, सबैजना आफ्नो आफ्नो स्वरमा। हामी कहाँ जाने नि, जाने भएन नि। त्यो मन्दिरमा जानु पाएन, यसो गएको थियो। यस्तो बस्ती, यी बस्तीहरू हेर्नुहोस् त कति रमाइलो छ। यो महसुसै गर्न सक्दैनौँ हामीले। यो सबै हुम्ला मलाई काठमाडौँमा लिएर जान मन लाग्यो, त्यहाँको वातावरण प्रदूषण छ। यो स्याउ, तर दुःखको कुरा स्याउ पाक्ने बेला होइन, भर्खर केला लागेको छ ऊ है। हाम्रो उहाँ चाहिँ नर्स बहिनी हो, उहाँ एनएम पढ्नु भएको नर्स बहिनी, एकदमै स्ट्रगल गरिरहनु भएको छ। उहाँको छुट्टै कथा हामीले थाहा छ। यता बच्चा बोकेर यो टाउकोमा लगाएको के भन्नुहुन्छ? रुमाल लगाएर कार्यक्रममा हिँड्नु भएको हो। ल रमाइलो गर्नुपर्छ आज है। हुन्छ। हिजो पनि आउनुभयो?
हिजो आउन, आज टाढा गाउँबाट हिँडेर आयो।
कति कति घन्टा माथिबाट आउनुभयो?
4 घन्टा लाग्यो हामी गाउँबाट।
4 घन्टा लाग्यो तपाईँ आउनुभएछ। अब तपाईँ कति बजे फर्किने?
अब बेलुकासम्म रम हेर्ने ढिला भयो भने यहीँ बस्ने, छिटो
अनि फर्किने। यहाँ कहाँ बस्ने त अनि?
होटलतिर।
होटलमा बस्ने? घरका बड्डाले गाली गर्दैनन् होटलमा बस्दा? गर्दैनन्, बिदा मागेर आउनु भएको छ। हाम्रो सरहरू हुनुहुन्छ सुरक्षाको लागि। कति कहाँ कहाँ जिल्लाबाट कहाँ कहाँबाट हुनुहुन्छ होला उहाँहरू?
सेना पर्छ यो राष्ट्र बचाउनु भएको
तर हजुरको त हेर्दाखेरि ठ्याक्कै हिजो यसो अनुभव गरियो कि हजुरको त्यो गानाको गीतको क्यारेक्टर हेर्दा ठ्याक्कै पत्ता लगाइयो कि।
धन्यवाद धन्यवाद।
लोकदोहोरी हेरिरहन्छौँ कि हाम्रो त्यो यो इन्द्रेणी।
हो
इन्द्रेणीमा हजुरले
कतिको मनपर्छ इन्द्रेणी?
एकदम मनपर्छ हजुरको। त्यही मनबाट हिजो मन पऱ्यो हजुरको हाँस्दाखेरिको क्यारेक्टर यो अनुहारको फेसको बदल्ने हुन्छ नि, त्यो हेर्दाखेरि मैले हिजो त्यसैमा हजुरको पत्ता लगाएँ।
धन्यवाद। कस्तो लाग्यो अरू कलाकारको राजेश हमाल?
एकदम लगभग त्यसो मलाई एकदम हजुरको राम्रो लाग्यो।
राजेश हमालको चाहिँ कस्तो लाग्यो?
राजेश हमाल साहब त उहाँको त पहिलेदेखि नै अब सबैले मन पराएको उहाँको त अब।
मलाई पनि मन पराउनु भयो त्यसो भए।
एकदम
धन्यवाद धन्यवाद।
होइन, त्यो एकदम हजुरको गाउँदाखेरिको र त्यो गाइसकेपछिको त्यो नाच्दाखेरि ट्याक्चर हुन्छ नि त, मान्छे एउटा एक्टिङ गर्ने हुन्छ नि त, त्यसको भुवा मिलाउनेमा एकदम मन पर्छ क्या।
धन्यवाद धन्यवाद।
होइन, म जान्छु
हाम्रो सुरक्षा निकायबाट सरहरू हुनुहुन्छ,
के हुन्छ भने हाम्रा पनि त छोराहरू प्रहरीमा छन्, सेनामा छन्, रोजीरोटीको व्यवस्था,
उहाँहरूले सुरक्षा दिइरहनु भएको छ। कहाँ कहाँ हुनुहुन्थ्यो होला, कोही पूर्वको कोही पश्चिमको हुनुहुन्थ्यो होला।
प्रत्यक्ष देख्न पाइयो त्यहाँ खुसी लाग्यो।
हुम्लामा आएर आफ्नो
घरमा हाम्रा आमाहरूलाई, हाम्रा
सब तराई बासी हामीहरू।
एकदमै महत्त्वपूर्ण समय खर्चिनु भएको छ।
श्रीमतीहरूलाई
आफ्नो जान परिवारको कति धेरै याद आउँछ होला, तर भनेको बेलामा भेट्न र छुट्न नपाइने एकदमै।
त्यसैले यो कुराहरू हामी ल पछि आउनु। म यो फोनमा तिम्रो सबलाई मञ्चमा घुमाउनेवाला छु।
ल है सर, हजुरहरूले राम्रो सुरक्षा दिनु होला हुम्लामा।
एकदम राम्रो छ।
अब हामी आउँदाखेरि बाटोमा गाडी कुदिरहेको अनि हामी पनि गाडीबाटै आउन पाऊँ है।
पछि आयो।
ल है सर, हामी फेरि भेटौँला।
ल हट।